त्यो एक वर्षमा चाहिँ हामीले संस्थालाई संस्थागत गर्नको लागि एउटा स्ट्रक्चर खडा गर्नको लागि चाहिँ हामी सफल रह्यौँ र केही कामहरू पनि गऱ्यौँ। एनआरएन दुईवटा छैन, एउटै हो। अब आधिकारिक कसको हो भन्ने प्रश्न चाहिँ राखिएको छ अहिले। बाहिर देखाउनु चाहिँ सहमति गरेको भने देखाउने, भित्र चाहिँ आफ्नो एक्लोपट्टि चाहिँ पेलेर हिँड्ने चाहिँ खोज्नु भएको रहेछ। उहाँहरू सफल हुनु भएन। कोर्टमा के छ, कोर्टले जुन निर्णय गर्छ होइन, कोर्टले निर्णय गरेको त सबैले मान्नै पऱ्यो नि, हो त्यो हो आधिकारिक। जे गरे पनि हुँदो रहेछ, यिनीहरू त घुसिन आउँछन् भने जस्तो गरेर उहाँहरूले है हामीलाई त्यसरी सोध्नु भएको रहेछ क्या। डेलिगेट भनेर मेरो मान्छे छान्ने, जसले मलाई भोट हाल्छ त्यसलाई छान्ने जुन सिस्टम छ नि अहिले जुन झगडा भइरहेको छ, त्यो हामीले सदाको लागि त्यसलाई एन्ड गर्न चाहन्छौँ। जब अन्तर्राष्ट्रिय नमिलेसम्म अन्तर्राष्ट्रियले यो हो है, यो चाहिँ रियल हो, यो फ्रड हो भनेर जुन एउटा डिरेक्सन लिँदैन तबसम्म एनसिसी त आफ्नो आफ्नो पक्षमा त रहने भइहाल्यो नि। कोर्टको डिसिसनभन्दा अगाडि नै ल हामी मिल्छौँ भन्यो भने अस्ति प्रधानमन्त्रीज्यूको अगाडि गएर जुन सहमति भएको छ त्यो कार्यान्वयन हुनु पऱ्यो। दुईवटा भएको छैन एनआरएन भन्नुहुन्छ, ल तपाईँहरू मिल्नु पऱ्यो भन्नुहुन्छ, कुरो किन दुईवटा भएको, मिल्नु पऱ्यो भने क्या हो, उहाँले कुरो बुझ्न जरुरी छ।
सूर्यजी, तपाईँलाई स्वागत छ टिभी सन्डेको यो विशेष श्रृङ्खला।
हस्, thank you Tilakji, TV सन्डेलाई धेरै धेरै धन्यवाद।
सबैभन्दा सुरुमा त तपाईँ दोस्रो कार्यकालका लागि एनआरएनए अमेरिकाको अध्यक्ष निर्वाचित हुनुभएको छ। तपाईँलाई धेरै धेरै बधाई तथा सफल कार्यकालको शुभकामना।
Thank you, धेरै धेरै धन्यवाद। हजुर,
पहिलो कार्यकाल कस्तो रह्यो?
पहिलो कार्यकाल राम्रो रह्यो। हामीले खास एक वर्ष भयो, हामीले धेरै पछि सुरु भयो त्यो कार्यकाल। त्यो एक वर्षमा चाहिँ हामीले संस्थालाई संस्थागत गर्नको लागि एउटा स्ट्रक्चर खडा गर्नको लागि चाहिँ हामी सफल रह्यौँ र केही कामहरू पनि गऱ्यौँ। यसलाई चाहिँ हामीले सकारात्मक रूपमा लिएका छौँ।
दुईटा एनआरएनए किन चाहियो? तपाईँहरू त अर्को समूहले 11औं महाधिवेशनको सङ्घारमा हिँड्दै गर्दा तपाईँहरूले पनि आफ्ना गतिविधिहरू अगाडि बढाउनु भएको छ। एनआरएनए किन चाहियो दुईटा?
होइन, दुईवटा चाहिएको होइन, एनआरएन दुईवटा छैन, एउटै हो। अब आधिकारिक कसको हो भन्ने प्रश्न चाहिँ राखिएको छ अहिले बाहिर समाजबाट। हामी आधिकारिक हौँ भनेको छु, किन भन्दा हामीसँग प्रमाणहरू छन्, डकुमेन्टहरू छन्। हाम्रो दशौँ महाधिवेशन चाहिँ शेष घलेज्यूलाई गर्न भनेर दिएको छ सरकारबाट, परराष्ट्र मन्त्रालयबाट। त्यही अनुसार उहाँले गर्नुभयो। अनि त्यही अनुसारको हामी चाहिँ शेष घलेज्यूले गराउनु भएको निर्वाचनमा विनोद कुमारज्यूले अध्यक्ष हुनुभएको जुन एनआरएनए छ त्यो एउटै हो। त्यो एनआरएनको सम्बन्ध भएको एनसिसीमा हामी एनसिसी अमेरिका छौँ। त यो दुईवटा छैन, एउटै हो।
एकता गर्ने, एकता महाधिवेशन अगाडि बढाउने भनेर यत्रो सङ्ग्राम हुँदै गर्दाखेरि तपाईँहरूभन्दा बलियो शक्ति, भनौँ न ठुलो शक्ति फेरि जमात अर्कोतर्फ छ। अर्को तर्फको जमातले अहिले 11औं महाधिवेशनका गतिविधिहरू अगाडि बढाइरहेको छ। तपाईँहरू पनि आफ्ना गतिविधिहरू अगाडि बढाउनु भएको छ। सुखद बाटो हो र यो?
होइन, त्यो जमात भन्नुभएको छ, जमात होइन, त्यो जमात त्यसरी डिफाइन हुँदैन। किन हामी त विधानमा चाहिँ विश्वास गरेर जाने हो। नेपाल सरकारसँग आबद्ध भएको यो एनआरएनए सरकारले जुन हिसाबले चला भनेको छ त्यो अनुसार चलाउने हो होइन। हामी चाहिँ त्यसमा त्रुटिपूर्ण छैनौँ। अर्को चाहिँ फ्रड किसिमबाट उहाँले तिन तिनवटा एउटा अध्यक्ष बनाउनु भयो नि त आइसिसीमा दशौँ अधिवेशनमा, जुन चाहिँ मान्य हुने कुरै भएन। त्यो विधानले भनिदिएकै थिएन। रातारात विधान परिवर्तन गर्ने सम्भावना त्यो विधानमा त्यो उल्लेख गरेकै थिएन। अब त्यस्ता कुराले गर्दा यो अहिले कोर्टमा पनि छ केस। कोर्टले सुनवाई जब गर्छ नि त्यसपछि कुन वैधानिक हो भन्ने कुरा हुन्छ त।
प्रधानमन्त्रीसँगको सहभागिता उपस्थितिमै तपाईँहरूले पनि हस्ताक्षर गर्नुभएको होइन, एकता भएर अगाडि जाने, अब एक हुने भनेर तपाईँहरू पनि सहमत हुनुभएको होइन?
हो। अब यसरी दुईवटा पक्ष एकदम सही कुरा हो। त्यो कुरामा हामी चाहिँ एकदमै चाहिँ प्रधानमन्त्रीको सामु गरेको चार बुँदे सहमतिलाई मानेर हामी पछिका साथीहरूले हामीले निर्देशन दिनुभएको थियो एनसिसीमा, ल है अब तपाईँहरू पनि सहकार्य गर्नुहोस् भनेर। तर हामीले के भन्यौँ भन्दा अब दुवैपट्टिको अध्यक्षज्यूहरू बसेर सहमति गर्नुभएको छ, हस्ताक्षर गर्नुभएको छ, तर हामीलाई निर्देशन दिने बेलामा हामीपट्टिको मात्रै आयो चिठी, विनोद कुमारजीले मात्रै हस्ताक्षर गरेर एउटा ल तपाईँहरू चाहिँ सहकार्य गर्नुहोस् एनसिसी भनेर आउनु भन्नुभयो। हामीले के भन्यौँ भन्दा होइन, तपाईँ एउटाले होइन, अब दुईवटा सहमति भएपछि दुवैजनाको एउटै पेजमा, एउटै पेपरमा, एउटै चिठीमा दुईजनाले हस्ताक्षर गरेको निर्देश आउनु पऱ्यो, हामीलाई त दिनुहोस् भन्दाखेरि अनि उतापट्टिकोले चाहिँ हस्ताक्षर गर्न मान्नु भएन, ल सहमति गर्ने पनि भन्ने मुखले, अनि ल हो ल हुन्छ ल हामी सिरियस भएर ल गर्ने भनेर लाग्दाखेरि पछि पछि हट्ने, उहाँले झुक्क्याउनु खोज्नु भएको रहेछ। बाहिर देखाउनु चाहिँ सहमति गरेको भने देखाउने, भित्र चाहिँ आफ्नो एक्लोपट्टि चाहिँ पेलेर हिँड्ने चाहिँ खोज्नु भएको रहेछ। उहाँहरू सफल हुनु भएन, यो विफल भयो। विफल भन्नु भनेको अब हामी चाहिँ हाम्रो आफ्नो बाटोमा लागिरहेका छौँ। अब हाम्रो एनसिसीको पनि अधिवेशन हुँदैछ, हुने क्रम जारी भएको छ। अमेरिकाको भर्खरै आज सकियो र अरू देशमा पनि हुँदैछन् र हाम्रो आफ्नै अब 11औँ महाधिवेशन के अरे अधिवेशन हुन्छ आइसिसीको, त्यसपछि हामी चाहिँ अगाडि बढ्छौँ। त्यो बेलासम्म कोर्टको पनि डिसिजन आउला
अर्को समूह लगभग एनआरएनए पुगेका सबै देशहरूमा अर्को समूहका गतिविधिहरू छन्, सक्रिय छन्। तपाईँहरूको त सीमित 12-14 देशहरूमा मात्रै अहिले पनि सीमित छ।
होइन।
तपाईँहरूले सोचे अनुसार अगाडि बढाउन पनि सक्नु भएको छैन। तर यो विवादको एउटा बहेडाको लागि मात्रै बहेडा रह्यो क्या, विवादको लागि मात्रै विवाद रह्यो। यसले त आम गैर आवासीय नेपालीहरूमा त भ्रम सिर्जना गरेन र तपाईँहरूका कारणले।
यो भ्रम छैन, यो क्लियरली बुझ्ने भने भ्रम छैन, हामीले बुझाउन चाहिँ सकेका छैनौँ होइन। अब स्पष्ट कुरो के छ भन्दा हामीले गरेको, हामी वैधानिक हिसाबले विधान अनुसार अगाडि बढेका छौँ, उहाँहरू बन्नु भएको छैन। र त्यतिले स्पष्ट हुन्छ कि को चाहिँ कुन चाहिँ रियल हो र कुन चाहिँ फ्रड एनआरएन भन्ने कुरा। तर एनआरएन एउटै छ है, त्यो कुरा चाहिँ अहिलेसम्म क्लियरली भन्नु जरुरी छ, दुईवटा भएको छैन हालसम्म चाहिँ।
त्यसो भए त्यो समूहलाई के भन्नुहुन्छ?
त्यो समूह त विधान नमानेको फ्रड समूह हो। तपाईँ ठुलो देखेर जमात ठुलो छ भनेर ठुलो त हुने नै भयो नि, सबैलाई अध्यक्ष दिने, उठेको क्यान्डिडेट सबैलाई
प्रधानमन्त्रीज्यूले, राष्ट्रपतिज्यूले तपाईँहरूले कार्यक्रम अगाडि बढाउनुहोस्, हामी साथ दिन तयार छौँ भनेर राष्ट्रपतिज्यू उद्घाटनको लागि जाने, प्रधानमन्त्रीज्यू समापनको लागि जाने भनेर सबै कार्यक्रम तय भइसक्यो, मिति नजिकिँदैछ, त्यो समूहसँग परामर्शमा हुनुहुन्छ राष्ट्रपति प्रधानमन्त्रीज्यूहरू, नेपाल सरकार सिङ्गो त्यता छ, तपाईँहरूका गतिविधिहरूप्रति खोइ केही पनि गतिविधिहरू सुनिँदैनन्, तपाईँहरू आफ्नो तरिकाले मात्रै समानान्तर गतिविधि स्वरूप तपाईँहरूले काम कारबाही अगाडि बढाउनु भएको छ। अब तपाईँहरूलाई आधिकारिक मान्ने त्यसो भएदेखि
होइन। अन्तर्राष्ट्रिय को विषयमा चाहिँ होइन, हामीतिर पनि सरकार आएको थियो, तपाईँ देख्नु भएको थियो दशौँ महाधिवेशनमा सरकारको प्रतिनिधि मन्त्रीहरू हामीतिर पनि आउनु भएको थियो। अब को आयो कता आयो भन्ने कुरो ठुलो कुरो रहेन, विधान कसले पालना गर्यो भन्ने ठुलो कुरो छ। अहिले कोर्टमा के छ, कोर्टले जुन निर्णय गर्छ होइन, कोर्टले निर्णय गर्यो त सबैले मान्नै पऱ्यो नि, हो त्यो हो आधिकारिक। हामी त्यसलाई वेट गरेर पनि बसिरहेको छौँ।
कहिले गर्छ कोर्टले? हेर्नुहोस् त, यताका गतिविधिहरू कहाँ पुगिसके, तपाईँहरू कहाँ हुनुहुन्छ?
त्यो गतिविधिले मान्ने मैले भने नि, त्यो गतिविधि ठुलो कुरो होइन। ठुलो कुरो भनेको लिगालिटी कसको छ भन्ने कुरो ठुलो कुरो हो। त्यो अब कहिले गर्छ भन्ने कुरो त भनौँ कोर्टको डेट त सरिराखेको छ, सरे पनि एक दिन त त्यो निर्णय आउँछ नि त
अनि त्यसो भएदेखि त तपाईँहरूले नै अब कानुन तरिकाले त्यो समूह त्यसरी अगाडि बढिसके पछाडि तपाईँहरूले कानुनी पाटो अँगालेर तपाईँहरूले पनि प्रतिक्रिया जनाउन सक्नु पर्थ्यो। अहिले उनीहरूले 11औं महाधिवेशनको यो सङ्घारमा, अन्तिम सङ्घारमा आइपुग्दाखेरि तपाईँहरू आफ्ना गतिविधिलाई मात्रै सीमित किन राख्नु?
होइन। अब उहाँहरूले 11औं महाधिवेशन गर्ने भनेको समय पनि केही बाँकी नै छ, केही होला। त्यो कुरामा अहिले त्यहाँ प्रवेश नगरौँ, किनभने त्यो क्षेत्र मेरो होइन। मेरो क्षेत्र चाहिँ एनसिसी अमेरिका को क्षेत्र भएको हुनाले मैले हाम्रो आइसिसीले जुन निर्देशन दिएको छ, जुन वैधानिक तरिकाले बनेको विनोद कुमारजीको र हाम्रो जानकी गुरुङजी मास्टरज्यू रहेको आइसिसीले दिएको निर्देशन अनुसार हामी चलिराखेका छौँ। अमेरिकाको हकमा चाहिँ म बोल्न सक्छु, त्यो आइसिसी चाहिँ म सम्बन्ध अहिले म
अमेरिकाकै हकमा कुरा गरौँ त्यसो भए उतापट्टिको टिमबाट डाक्टर अर्जुन बन्जाडेले नेतृत्व सम्हाल्नु भएको छ। केही समय पहिला अधिवेशन गर्नुभयो, तपाईँहरूले यति बेला बल्ल हिजो अधिवेशन गर्नुभयो। यो सन्दर्भलाई तपाईँ पनि त त्यहाँको एउटा नेतृत्वकर्ता हुनुहुन्छ, ए हामी मिलेर जाउँ न अमेरिकाबाट यसको सुरुवात गरौँ भनेर तपाईँले भन्नु किन सक्नु?
होइन, एकदमै सही प्रश्न गर्नुभयो। अब उहाँहरूको निर्वाचन हुनुभन्दा अगाडि मिलेर जाने, एउटै एनआरएन एकमुष्ट भएर जाने र यो एउटै निर्वाचन गर्ने भन्ने विषयमा हामी एकदम सिरियस भएर लागेको। जब प्रधानमन्त्रीको सामुमा दुई पक्षले हस्ताक्षर गर्नुभयो आइसिसीमा, अनि हामीलाई चाहिँ मिलेर जानुपर्छ भन्ने निर्देशन एक पक्षी आयो। दुई पक्षको मैले अघि भनिसकेँ, दुई पक्षको सिग्नेचर भएको भनेर मैले माग गरेको थिएँ। हामी साथीहरू धेरैले माग गर्नुभयो, त्यो आउन सकेन, किन भन्दा उतापट्टिको ग्रुप चाहिँ सिरियस भएन। अब त्यो निर्वाचन एउटै हुनुपर्छ भन्ने विषयमा म व्यक्तिगत हिसाबले एकदमै लागेको त्यो बेलामा। हेर्नुहोस् ल, हामीसँग भएका मेम्बर पनि लिएर जाउँ, दुइटै मेम्बरलाई समायोजन गरौँ र दुवै पक्षका साथीहरूलाई चाहिँ इलेक्सनमा उठ्न सक्ने, क्यान्डिडेट बन्न सक्ने बादमा तयार गरौँ भनेर म लाग्दाखेरि उहाँहरू चाहिँ पछि पछि भाग्ने होइन। तपाईँहरूको जतिसम्म मेम्बर मात्रै समायोजन गरेर तपाईँहरूलाई क्यान्डिडेट बन्न हामी दिन्नौँ, क्यान्डिडेट त हामी पछि मात्रै बन्ने
त्यसो भएदेखि तपाईँलाई मैले यसैमा जोडिहालेँ, जस्तो अर्जुन बन्जाडेको समूहले अब भनौँ न त्यो समूहले नेतृत्व चयन गर्ने बेलामा अर्जुन बन्जाडे अहिले अध्यक्ष बन्ने क्रममा त्यहाँ जाँदै गर्दाखेरि तपाईँहरूलाई दुईवटा अध्यक्षको हस्ताक्षर चाहिने, तपाईँ अहिले अध्यक्ष बन्नलाई फेरि नचाहिने?
होइन। त्यो बेला अहिले अध्यक्ष बन्दाखेरि यो कुरो यसो भयो, उहाँहरू चाहिँ 23 25को बोर्ड बनिसक्यो उहाँहरूको, हामी चाहिँ 21 23को बोर्डमै छौँ। हामीसँग पनि धेरै सदस्यहरू हुनुहुन्छ, उहाँहरूले पनि निर्वाचन गर्न पाउने अधिकार छ क्या, त नन प्रफिट अर्गनाइजेसन हो नि त। उहाँहरू अर्को ठाउँमा दर्ता भएको छ। अब हेर्नुहोस्, अब यहाँ अलिकति दुविधा के छ भन्दा यहाँ दुईवटा संस्था दुई ठाउँमा दर्ता भएका छन्। अमेरिकामा नन प्रफिट अर्गनाइजेसन भएर दर्ता भएको उहाँहरूको संस्था
ठिक छ, त्यो समूह त अगाडि एक कार्यकाल नै अगाडि पुगिसक्यो त, तपाईँहरू एक कार्यकाल पछाडि नै हुनुहुन्छ अझै, त्यसमा कसको गल्ती
अहिले आजदेखि हामी पनि अर्को नयाँ कार्यकालमा प्रवेश गरेका छौँ। हामी पनि 23 25को बोर्डको हो।
हो? तपाईँहरू अघिल्लो कार्यकालमा अब आउँदै हुनुहुन्छ नि, तपाईँहरू अगाडि बढिसक्नुभयो, पख्नुहोस् भनेर उहाँलाई तपाईँले दुईवटा अध्यक्षको तपाईँले स्वीकृति खोज्नुभयो, अनुमति खोज्नुभयो भने अहिले तपाईँहरूको अधिवेशन आउने बेलामा तपाईँले दुईवटा अध्यक्षको स्वीकृति खोज्नु पर्दैन, दुवै समूहको स्वीकृति आवश्यक ठान्नु पर्दैन?
होइन होइन, तपाईँले कुरो अलिक क्लियर भएन जस्तो। त्यो अब मिल्ने मिलाउने कुरो त सिद्धिसक्यो। जब उहाँहरूले अधिवेशन गर्नुभयो नि त अमेरिकामा, होइन, अधिवेशन गर्ने बित्तिकै अर्को नयाँ कमिटी बन्ने बित्तिकै त त्यो मिल्ने कुरा त कार्य च्यातिसकियो त्यही बेलामा। अब उहाँहरू अगाडि नबढेको भए त हामीले एउटै संयुक्त एउटा संयुक्त अध्यक्ष छानेर हामी जाने जुन भने पहिला सोचेका थियौँ नि त। उहाँहरू एकलौटी हिसाबले अगाडि बढेर आफू मात्रै पक्षका साथीहरू लिएर निर्वाचन गरेपछि त सहमति भनेको त त्यहीँ टुङ्गियो नि। तर अब फेरि सहमतिको बाटो खोज्ने हो भने अब होइन, अब ठाउँ चाहिँ कहाँ छ भन्दा अब हामी पनि नयाँ बोर्ड लिएर आएका छौँ, उहाँहरू पनि नयाँ बोर्डमा हुनुहुन्छ। अब नयाँ नयाँ चाहिँ कमिटीबाट ल सहमति खोजौँ भन्ने चाहिँ बाटो हुनसक्छ। तर हामीले निर्वाचन हिजो नगरिकन उहाँहरूसँग घुस्रिन जाने भन्ने कुरो त आएन। त्यस्तो घुस्रिने भन्ने कुरै होइन, यो दुईवटा नन प्रफिट अर्गनाइजेसनलाई एउटा समायोजन गरेर एउटा बनाउने, एकीकृत हुने, युनिटी हुने कुरा चाहिँ, र युनिटी हुने कुरा र घुस्रिएर जाने भन्ने कुरा एउटै होइन नि त, होइन। अब युनिटी हुँदा
त्यसो भए अब के गर्ने, अबको पाटो के गर्ने ल भन्नुहोस् न। त्यसो भए तपाईँ अध्यक्ष दोस्रो कार्यकाललाई चुनिसक्नु भयो।
अब दुईवटा अमेरिकामा त दुईवटा छ, अमेरिकामा दुईवटा स्पष्ट छ, दुई ठाउँमा दर्ता भएका संस्था दुईवटा एनसिसी भनेर मैले कसरी भन्छु भन्दा एनसिसी त आइसिसीले दिएको अधिकार हो। एनसिसी हामीलाई चाहिँ आइसिसी आधिकारिक आइसिसीले दिएको अधिकार हामीसँग छ, उहाँहरूसँग मैले भन्छु फ्रड आइसिसीले दिएको अधिकार उहाँहरूसँग। तर अमेरिकामा नन प्रफिट उहाँहरू पनि हो, उहाँहरू पनि लिगल हो, हामी पनि लिगल हो। हामी न्युयोर्कमा दर्ता भएको, उहाँ टेनेसीमा दर्ता भएको। एनसिसी यहीँको नन प्रफिटमा दुइटै सञ्चालन हुनसक्छ, नो क्वेसन अन that. तर आइसिसीसँग एउटा मात्रै, एउटा रियल आइसिसीसँग एउटा मात्रै एनसिसी सम्बद्ध हुनसक्छ अहिलेको विधानमा, त्यो चाहिँ हामीसँग छ भन्ने हाम्रो तर्क हो।
त्यसो भएदेखि अब आइसिसीको इलेक्सन नजिक नै गर्दै गर्दाखेरि त्यही इलेक्सनमा हामीहरू पनि लागौँ, केही विवादित मुद्दाहरूलाई सम्बोधन गरौँ र एनआरएनलाई एक बनाऊँ भन्नेतर्फ तपाईँहरूको समूह लाग्छ कि त्यो समूहले पनि अधिवेशन गर्छ, हामी पनि अधिवेशन गर्छौँ?
हाम्रो समूह बेसरी लाग्यो तिलकजी, हेर्नुहोस्, हाम्रो समूह अनेस्ट भएर प्रधानमन्त्रीको अगाडि गएर दुईवटा अध्यक्षले हात मिलाएर प्रधानमन्त्रीसँग के अरे सहमति गरिसकेपछि चारवटा बुँदा छन् त्यसमा, त्यो चारवटा बुँदा पालना गर्नु पर्यो भनेर पालना गर्छु भनेर दुईपट्टिले हस्ताक्षर गर्नु पऱ्यो कि परेन? हस्ताक्षर त गर्ने, ल अब पालना गर्नु पऱ्यो, कार्यान्वयन गर्नु पऱ्यो भन्दाखेरि पछि पछि हटेर भाग्ने हो त उहाँहरू। हामी त अझै पनि सिरियस, हाम्रो साथी धेरै सिरियस हुनुहुन्छ। त्यो सिरियस हुँदा हुँदै अहिले के भयो त, ए यिनीहरू जे गरे पनि हुँदो रहेछ, यिनीहरू त घुसिन आउँछन् भने जस्तो गरेर उहाँहरूले है हामीलाई त्यसरी सोध्नु भएको रहेछ क्या। त्यो अलिक पछि थाहा भएपछि हामीतिरका साथीहरूले
तँभन्दा म के कम मेरो गोरुको 12 टक्का भन्ने गतिविधि त एनसिसीमा निस्किँदै गर्दाखेरि तपाईँहरू नेतृत्वकर्ता, तपाईँहरू पदको लागि लुछाचुँडी गर्नेहरूलाई त सीमितलाई त सहजता मिल्ला, तर गैर आवासीय नेपालीहरू तपाईँहरूप्रति विश्वास गर्नेहरूमाथि त कुठाराघात भएन र।
त्यो कोठारा कसरी हुँदैन भने अब नेपालमा कोर्टबाट जब आइसिसी चाहिँ कुन हो, रियली आइसिसी कुन हो भन्ने कुरो कोर्टले डिसाइड गर्छ नि त। त्यो डिसिजन हुने बित्तिकै सबै समस्या त्यही मिल्छ, त्यो एउटा आइसिसी हुन्छ, त्यो आइसिसीले जसलाई यहाँ चाहिँ मान्यता दिन्छ उही नै उसको एनसिसी हुन्छ भने चाहिँ कुरो त्यहीँ सोल्युसन हुन्छ। सोल्युसन कहाँ खोज्नु भन्दा कोर्ट, नेपालको कोर्टको डिसिजनबाट खोज्नु पऱ्यो।
त्यसो भएदेखि उनीहरूले आइसिसीको इलेक्सन अगाडि बढायो भने पनि तपाईँले फेरि अर्को समूह, तपाईँहरूको समूहले फेरि आइसिसीको इलेक्सन गराउँछ तपाईँहरूको।
अवश्य त्यो डिरेक्सनमा हामी आज हाम्रो निर्वाचन यहाँ अमेरिकामा सफल भयो भनेको एउटा आइसिसीको लागि एउटा एनसिसी खडा भयो आजदेखि। त्यस्तो अरू एनसिसीहरू पनि बनिरहेका छन् युरोपतिर, बन्ने क्रम जारी छ। जब हाम्रो अधिवेशन हुन्छ आइसिसीको, त्यसमा चाहिँ हामी सबै एनसिसीहरू पार्टिसिपेट हुन्छौँ, अनि त्यसपछि आइसिसीको इलेक्सन हुन्छ। या हो, तपाईँले भनेको सही,
तपाईँहरूको अब काम कारबाही चाहिँ के कसरी अगाडि बढ्छ?
राम्रो क्वेसन। अब त्यो त हामीले अब एनआरएनए अमेरिकाले जुन उद्देश्य राखेर काम गरेर उद्देश्य राखेको छ, त्यो उद्देश्यमा हामी लागि पर्छौँ। गएको कार्यकालमा हामीले के कामहरू गर्न सफल भयौँ, त्यो संस्थालाई संस्थागत गर्नु थियो, त्यो संस्थागत गर्ने क्रम जारी रहन्छ अझै पनि। तर अब चाहिँ अबको फोकस अहिले त निर्वाचित कमिटी हो, अघिल्लोचोटि निर्वाचित कमिटी थिएन र यो पहिलो निर्वाचित कमिटीले अब यसलाई हाम्रा मेम्बरहरूलाई, हाम्रा सदस्यहरूलाई र यहाँ अमेरिकामा बस्ने एनआरएनहरूलाई चाहिने उहाँले के इच्छा गर्नुभएको छ त्यो इच्छालाई कसरी पुरा गर्ने र हामीले सक्ने क्षमताले के काम गर्न सकिन्छ भन्ने कुरो हाम्रो पहिलो मिटिङबाट हामीले कार्ययोजना बनाउँछौँ 2 वर्षको लागि, अनि त्यसमा हामी कार्यान्वयन गर्छौँ।
अब अर्को समूहले अलिकति हेरौँ न, अर्को समूह आइसिसीको सन्दर्भमा अगाडि बढ्दै गर्दाखेरि थोरै डेलिगेट सदस्यहरूको विषयमा पनि थोरै विवादहरू निस्केका रहेछन्। अब एउटै समूहभित्र पनि दुई तिनवटा खेमा रहँदै गर्दा तपाईँहरूको खेमा आफ्नै ठाउँमा मजबुत छ भनेर तपाईँहरू बसिरहनु भएको छ। अब एकताको प्रक्रियाको लागि चाहिँ के गर्ने, त्यो समूहलाई चाहिँ के भन्नुहुन्छ? आफ्नै समूहमा विभाजित बनिसकेको अवस्था देखिन्छ
हाम्रोपट्टिको चाहिँ विवादित केही पनि छैन। उतापट्टिको तपाईँले भनिहाल्नुभयो, यो डेलिगेटको विषयमा विवाद छ भन्नुभयो।
त्यो समूह।
अब यही हो, हेर्नुहोस्, यो एनआरएन दुई फ्याक भएको भन्नुहोस् अथवा लडाइँ झगडा जे होस्, यो डेलिगेटको विषयलाई लिएर हुन्छ। भनेको डेलिगेटको विषयलाई किन हुन्छ भन्दा आफ्ना आफ्ना मान्छेलाई डेलिगेट छान्ने र आफूले चुनाव जित्ने, जसले मलाई भोट हाल्छ आइसिसीमा त्यसलाई छानेर लिएर जाने हो। त्यो जुन त्यो प्रक्रिया छ अहिलेसम्मको डेलिगेट सिलेक्सन सिस्टम, त्यो एकदमै चाहिँ त्यो भरपर्दो छैन भन्नुहोस् न। त्यो विवाद सिर्जना गरेको त्यसैले हो। त्यो विवाद त अहिले पनि रह्यो, त्यो सधैँ रहन्छ। त्यसबाट हामीले के भनेको थियौँ, अस्ति 4 बुँदे जुनमा सिग्नेचर भएको छ प्रधानमन्त्रीको सामुमा, त्यसमा के भनेको छ भन्दा सबैले भोट हाल्न पाउने, सबै एनसिसीका पञ्जीकृत सदस्यहरूले आइसिसीमा भोट हाल्न पाउने र नेपालै गएर भोट हाल्ने, त्यो अनलाइन गर्ने होइन। नेपालमा गएपछि त्यसले पैसा खर्च गर्छ नेपालमा, नेपालको आर्थिकमा पनि के सुधार हुन्छ, जुन हामीले पहिलेदेखि गर्दै आएका छौँ नेपालमा गर्ने, हामीले अनलाइन नगर्ने, नेपालमा गएर गर्ने भन्ने जुन हामीले प्रतिबद्धता गरेका छौँ त्यो अर्को पक्षसँग उहाँहरू पनि एग्री, त्यो विषयमा एग्री हुन जरुरी थियो। उहाँ पछि एग्री हुनु भएन, भाग्नुभयो उहाँले, किन उहाँहरू चुनाव जित्ने मात्रै उहाँको उद्देश्य छ। जसले पदको लागि चाहिँ यस एनआरएनलाई प्रयोग गर्छ नि, त्यो एनआरएन कहिले पनि अगाडि बढ्दैन। आजसम्म त्यही भइरहेको छ हेर्नुहोस्। त्यसै भएर हामीले के गरेका छौँ भन्दा पदको लागि होइन कि सबै मेम्बरहरू जो सदस्य बन्नु भएको छ उहाँहरूले नेपाल गएर चाहिँ भोट हाल्न, फिजिकल्ली भोट हाल्न पाउनु पर्यो। यो डेलिगेट भनेर मेरो मान्छे छान्ने, जसले मलाई भोट हाल्छ त्यसलाई छान्ने जुन सिस्टम छ नि अहिले जुन झगडा भइरहेको छ, त्यो हामीले सदाको लागि त्यसलाई एन्ड गर्न चाहन्छौँ।
त्यसो भए अहिले वर्तमान अवस्थामा अमेरिकामा रहेका गैर आवासीय नेपालीहरूका मूलभूत समस्याहरू के हुन् र एनआरएनले चाल्नुपर्ने कदमहरू के छन्?
अब एनआरएनको सबभन्दा ठुलो एनआरएनले के गर्न चाहन्छ भने गैर आवासीय नागरिकताको निरन्तरता, नेपाली नागरिकताको निरन्तरता होइन, एकपटकको नागरिक सधैँको नेपाली नागरिक भन्ने जुन थियो नि, त्यसमा पार्सियल्ली चाहिँ अहिले आएको छ, अझै कम्प्लिटली त आइसकेका छैन। यो गैर आवासीय नागरिकता भनेर सबै अधिकार त छैन, हामीले सम्पूर्ण अधिकार भएको नागरिकता सधैँ कन्टिन्यू रहिराखोस् भन्ने चाहिँ हाम्रो चाहना हो। त्यो फाइट कन्टिन्यू भइरहेको छ, त्यो एउटा कुरा। त्योभन्दा अर्को पक्ष यहीँ बसेको अमेरिकाका एनआरएनहरूलाई, अमेरिका बसेका नेपालीहरूलाई उसका सुख दुःखमा हामीले के सहयोग गर्न सकिन्छ त भन्ने विषयमा साँच्चै कसैले पनि त्यो विषयमा लागि परेको देखिँदैन। हेर्नुहोस्, खालि के चुनाव जित्ने, हत्याउने, माला लगाउने, फोटो खिच्ने नेताहरूसँग अनि आफ्नो व्यापार बिजनेसहरू गर्ने नेपालमा अथवा यहीँ, त्यतिमा सीमित छ अहिलेसम्म एनआरएन है। पैसाको पछि दौडिरहेको छ। हामी त त्यो नगर्ने, अहिले बरु सानो काम गर्ने, सुरुवात गर्ने, तर यहाँ चाहिएका नेपाललाई चाहिएको जो समस्या छ त्यसलाई समाधान गर्ने एउटा बाटो खोज्ने चाहिँ हामीले त्यो उपाय खोजिरहेका छौँ अहिले। हामी त्यो बाटोमा अगाडि बढ्छौँ।
सम्भव छ? कहिलेसम्म सम्भव छ? आफा आफै विवादमा हुनुहुन्छ तपाईँहरू, कसका कुरा सुन्ने नेपाल सरकार?
होइन, अब यो विवाद भनेको यसो हुन्छ, त्यो विवाद भनेको छैन क्या त्यहाँभित्र। वास्तवमा विवाद चाहिँ मैले भने नि त आइसिसीको विवाद हो, एनसिसीमा विवाद छैन। हामी आइसिसीको विधानअनुसार यहाँ बनेका एनसिसी हौँ। त्यसले गर्दा हाम्रो जिम्मेवारी जे छ यहाँ न्युयोर्कमा दर्ता भएको नन प्रफिट अर्गनाइजेसन भएको हुनाले हामीले आफ्नो क्रियाकलाप चाहिँ अगाडि बढाउँछौँ। यसमा चाहिँ अर्को छ छैन, यस्तो नन प्रफिट थुप्रै छन् ती नेपालीहरूको पनि, एनआरएन नभने पनि अरू नाममा नन प्रफिटहरू थुप्रै छन्, सबैले आफ्नो आफ्नो क्षेत्रबाट काम गरिरहेका छन्। हामीले पनि हाम्रो उद्देश्यको कामहरू गर्छौँ। यसमा कम्पिटिसन गर्ने भन्ने कुरो होइन कि आफूले देखेको भिजन हामीले गर्न सक्ने कामहरू चाहिँ गर्ने हो।
मैले नबुझेको जस्तो अमेरिकामा अब एनसिसीमा यो विवाद यति ठुलो आयो नि, केन्द्रीय तहबाटै समाधान हुन नसकेर न त आयो, त्यही अमेरिकाकै कारणले फेरि अघिल्लो पटक विभाजनमा देखिएको एनआरएनए पनि खास विवाद अमेरिकाबाटै उत्पन्न सुरु भएको थियो। अब अहिले पनि हेर्दै गर्दाखेरि तपाईँहरू दुवै तह अहिले एनसिसीमा रहनुभएका, अमेरिकामा रहनुभएका तपाईँहरू गैर आवासीय नेपालीहरूले होइन आइसिसीले जुनसुकै कदमहरू चालोस् हामीहरू चाहिँ एकडिका छौँ है भन्ने सन्देश दिन नसक्नुको दोषी कसलाई मान्ने?
त्यसरी चाहिँ कसरी हुँदैन भन्नुहुन्छ भने यो आइसिसी र एनसीको जुन नेक्सस छ नि, त्यो विधानले, आइसिसीको विधानले अनि नेपाल सरकार परराष्ट्र मन्त्रालयले दिएको निर्देशन, यी सबै कुरामा भर पर्छ। हामी यहाँको अमेरिकाको भित्र मिलौँ भन्ने, अनि कसरी कोसँग मिल्ने त, कुन आइसिसीसँग मिल्ने, फ्रड आइसिसीसँग मिल्ने कि रियलसँग?
त्यही त, होइन आइसिसीसँग मिल्ने सरोकारको विषय भएन, हामी गैर आवासीय नेपालीहरू एक छौँ है भन्ने सन्देश दिन किन सक्नु भएन भन्ने मेरो प्रश्न।
होइन, यो एनआरएन भन्ने विषय नै यो ग्लोबलाइजेसनकोमा भर पर्छ। हेर्नु, अमेरिका मात्रै होइन, ग्लोबलको एनआरएनलाई समेटेर एनआरएन भन्ने एउटा हामीले टर्म क्रिएट गरेका छौँ। खालि अमेरिका मात्रै मिल्ने, अरू देशमा छोडिदिने भन्ने कुरा आएन। अब मिल्ने कसरी, कस्तो मिल्ने भने के? अब आइसिसी को नि त हाम्रो माथिको भातृ, माथिको चाहिँ लिडर को त, नेपालसँग कनेक्सन गर्ने जुन अन्तर्राष्ट्रिय समन्वय परिषद छ त्यो कुन त भन्ने कुरा आउँछ। कुन त भन्दा फ्रडवालाले चुज गर्ने कि रियलवालाले चुज गर्ने त कुरो आइहाल्छ। जब अन्तर्राष्ट्रिय नमिलेसम्म अन्तर्राष्ट्रियले यो हो है, यो चाहिँ रियल हो, यो फ्रड हो भनेर जुन एउटा डिरेक्सन लिँदैन तबसम्म एनसिसी त आफ्नो आफ्नो पक्षमा त रहने भइहाल्यो नि।
त्यसो भए अब चाहिँ यी कदमहरूलाई समाधानका पाटा के हुन सक्छन्?
समाधानको बाटो के हुन्छ भने एउटा लिगल बाटोबाट कोर्टले डिसिजन गरिदिने, या यो रियल भनेपछि अब हाम्रोतिर आएन कोर्टको डिसिजन, अरूतिर गएछ भने ठिक छ, we accept, हामी we give up immediately, अनि हामी त्यहाँ जोइन हुन जाउँला, के होला त्यो अर्को उपाय आउँछ होइन। होइन, अब हामीतिर आयो भने उहाँहरू पनि त्यसो मिल हो, त्यसपछि त नमिलिकन सुखै छैन। एउटा कुरा त्यो बाटो एउटा छ। त्योभन्दा कोर्टको डिसिजनभन्दा अगाडि नै ल हामी मिल्छौँ भन्यो भने अस्ति प्रधानमन्त्रीज्यूको अगाडि गएर जुन सहमति भएको छ त्यो कार्यान्वयन हुनु पऱ्यो। हामी कार्यान्वयन तत्पर पनि उहाँहरू नहुने भएर त भएन त। हो,
त्यसो भए त्यसो मैले 11औं महाधिवेशन गर्दै गर्दाखेरि तपाईँहरूले चाहिँ अब ती कोर्टको डिसिजन पनि आउन बाँकी छ, प्रधानमन्त्रीसँगका सहमति पालना भएनन्, यो कदम रोकौँ भनेर तपाईँहरू लाग्नुभयो।
हाम्रो साथीहरू लागिराख्नु भएको छ, अन्तर्राष्ट्रिय परिषदका साथीहरू कसरी लागिराख्नु भएको थियो। दुईवटा कमिटी, वार्ता कमिटी भनेर बन्यो। त्यो वार्ता कमिटीमा हामी चाहिँ ल है प्रधानमन्त्रीज्यूसँग भएको त्यो एग्रिमेन्ट चाहिँ हामीले पालना गर्नु पऱ्यो भने हामी भनिराख्ने, उहाँहरू चाहिँ पछि पछि हटेर पछि पालना गरिरहेको छ भने न्युज निकाल्ने फेरि, तर भित्र चाहिँ रियालिटीमा वार्तामा गएर के गर्ने, ए त्यो पनि हुँदैन, त्यो पनि हुँदैन, हामी पालना मान्दैनौँ, त्यो पनि हामी त्यो पनि मान्दैनौँ, त्यो पनि मान्दैनौँ भन्दै उहाँहरू पछि हट्ने। त्यसपछि कसरी चाहिँ सहमति हुन्छ?
त्यो समयले त्यसो भए त अधिवेशन गर्ने भयो।
उनीहरू गर्छन्, उनीहरू अधिवेशन गर्छन्, अनि हामी पनि हाम्रो अधिवेशन गर्छौँ। अनि त्यसपछि पछि सहमतिको बाटो कतै कसैले खोज्छ भने त्यो त सधैँ खुला हुनु पऱ्यो नि त। सहमति युनिटी भनेको कुरो त त्यो ढोका बन्द कहिले पनि हाम्रो तर्फबाट हुँदैन, होपफुली उताको तर्फबाट हुँदैन। अब उताको तर्फबाट ढोका बन्द भइसक्यो, अब फेरि हामी कसरी विश्वास गर्ने?
त्यसो भए तपाईँ भर्खरै निर्वाचित दोस्रो कार्यकालको लागि हुँदै गर्दाखेरि जति पनि कुराहरू तपाईँले अगाडि हामीहरूले बुझाउन सकेका छैनौँ गैरआवासीय नेपालीहरूलाई भनेर तपाईँले पनि भन्नुभयो, यो विवादका पाटाहरू निस्किँदै गर्दाखेरि तिनीहरूलाई कसरी बुझाउनुहुन्छ अब आम गैरआवासीय नेपालीहरूलाई यी अन्यलताका पाटाहरूलाई?
हजुर, एकदमै सही सही राम्रो प्रश्न गर्नुभयो। हामीले त्यो बुझाउने कोसिस गरिरहेका छौँ। यो कार्यक्रममा गएर चाहिँ हामीले ल है तपाईँले कुरो साँच्चै गएर नेपालीहरू यो कुरो बुझ्न डिप कुरा के भएको छ भने उहाँ थाहै छैन। दुईवटा भाषा एनआरएन भन्नुहुन्छ, ल तपाईँहरू मिल्नु पऱ्यो भन्नुहुन्छ, कुरो किन दुईवटा भएको, मिल्नु पऱ्यो भने के हो, उहाँले बुझ्न कोसिस पनि समय लाग्छ बुझाउनुको लागि, पहिला हिस्ट्रीतिर जानु पऱ्यो, बुझाउनु पऱ्यो, उहाँहरूसँग त्यो धैर्यता पनि हुँदैन भन्दा हो। यो कुरो बुझ्न जरुरी छ उहाँहरूलाई। हामीले चाहिँ एक एक एकजना गएर बुझाउँदैछौँ, कार्यक्रममा गरेका छौँ, घरि पटक पटक हामीले भनी पनि राखेका छौँ, पेपरमा लेखेका छौँ, इन्टरभ्यूमा यसरी भनेका छौँ है। साथीहरूले सुन्नु भएकोले बुझ्नु भएको पनि धेरै छ, फेरि ए हो रहेछ है भनेर अहिले हाम्रो 700 प्लस मेम्बर बन्नु भएको छ, उहाँ सबैले बुझेर बन्नुभएको, ए हो रहेछ ल, यो चाहिँ रियल रहेछ, हामी यता बन्नुपर्छ भनेर साथीले बुझेर आउनुभएको छ। अहिले अझै मेम्बर बन्न नसक्नु भएको मलाई फोन कल आएको आएछ अहिले इलेक्सनको चाहिँ फाइनल समयमा, ए म त बन्ने बिर्सेछु है, तपाईँ यस्तो रहेछ नि त है भनेर बुझिराख्नु भएको छ। त्यो क्रम जारी छ, बिस्तारै स्लो प्रोसेस हो, सब एक दिन सबैले बुझ्नुहुनेछ।
त्यसो भए अब ठोस कदम चाहिँ के चाल्नुहुन्छ? अब अहिले तत्काल तपाईँले गर्नै पर्ने कामहरू के देख्नु भएको छ त्यसतर्फ लाग्नुहुन्छ?
अब अझै पनि संस्थालाई संस्थागत गर्नु जरुरी छ। हाम्रो साथीहरू अलि भर्खर इलेक्टेड भएर आउनुभएको छ, हाम्रो पहिलो बैठक बस्छ। हामीले चाहिँ वास्तविक एनआरएन भनेर हामीले सानो ग्राउन्ड लेभलदेखि आएको समस्याहरू, मसँग समस्याका यहाँ थुप्रा लिस्टहरू छन्, हेर्नुहोस्, सबै समाधान गर्न त हामीसँग, हामी सरकार त होइनौँ नि, नेपाल सरकारको प्रतिनिधि यहाँ छ। कोही बित्यो भने, कोही एक्सपायर भयो भने उहाँको फ्यामिली नेपाल सरकारको एम्बेसीसँग जाँदैन गुहार्न, एनआरएनसँग आउँछ। हेर्नुहोस् एनआरएनको महत्त्व है, नेपाल सरकारको जिम्मा त होइन, नेपाली एउटा के वृद्ध मर्दा चाहिँ त्यसलाई सहयोग गर्ने नेपाली एम्बेसीको होइन र, हो नि। त्यहाँ नेपाली एम्बेसीबाट मैले हेल्प पाउँछु भन्ने चाहिँ उहाँहरूको आशै छैन, बरु एनआरएनले मलाई हेल्प गर्छ। एक त फन्ड रेज गर्नको लागि पैसा नहुन सक्छ, र लासै नेपाल पठाउनलाई अथवा लास यहाँ जलाउनको लागि जेसुकै होस् त्यो विषयदेखि लिएर अन्य साधारण विषयहरूमा पनि नेपालीको कला संस्कृतिको विकास प्रवर्धन गर्नको लागि अथवा नेपालीहरूको यहाँको अमेरिकामा रहेका नेपालीहरूलाई यहीँको पोलिटिकल फिल्डमा यहाँको मेन स्ट्रिममा इन्गेज गराउनको लागि, यहाँको हक अधिकारको लागि, इमिग्रेसनमा यहाँ समस्या परिरहेको छ, इमिग्रेसनको अझ लिगल एस्पेक्टहरूमा हामीले सहयोग गर्नको लागि सबै कुराहरूमा उहाँहरू हामीसँग डिपेन्ड हुन चाहनुहुन्छ, नेपाल सरकारसँग होइन। नेपाली भए पनि अब यहीँको सिटिजन बनेको मान्छेले त अब यहीँको राइट खोज्नु पऱ्यो। यहीँ चाहिँ अब राजनीति गर्ने कुराहरूदेखि लिएर यहाँका व्यापार बिजनेसहरू कुरामा एकैबद्ध भएर एउटा मात्रै धागो त चुनिहाल्छ, दुईवटा भए अलिक बलियो, 10वटा भए झन् बलियो भने जस्तै एउटा सामूहिक रूपबाट हामी अगाडि बढ्दाखेरि चाहिँ हाम्रो आवाज पनि भोइस पनि सुनिने। यहाँ चाहिँ अब 5 लाखदेखि 6 लाख नेपाली छन् अमेरिकामा भन्ने चाहिँ छ, एक्ज्याक्ट डेटा नभए पनि यति छौँ हामी भनेपछि यहाँको पोलिटिक्सले पनि हामीलाई चाहिँ रिकगनाइज गर्छ, हाम्रो आवाज सुन्छ। यी कुराहरू चाहिँ हामी संयुक्त रूपमा लिएर जानको लागि हाम्रो एनआरएन चाहिँ लागू पर्नेछ।
अन्तिममा जस्तो कुराकानी गर्दै गर्दाखेरि एनआरएनए विभाजनका र विवादका कुराहरू त प्रायोरिटीमा आए, तपाईँले भन्नै चाहेका र छुटेका कुराहरू केही छन् राख्नुहुन्छ?
होइन, यो विवाद मिलाउने कुरा नै अहिले धेरै एनआरएनहरूको मुखबाट आएको छ है, तपाईँहरू एक भएर आउनुहोस् है, भनेर उहाँहरूले भन्नुभएको भएर हामी सिरियस भएर ल एउटा हुनुपर्छ भनेर लाग्यौँ। हामी त लाग्यौँ, तर उहाँहरू लाग्नु भएन। उहाँहरू नलागेको कारण पनि हामीलाई थाहा छ, किन उहाँ धेरै राजनीति गर्नुहुन्छ। नेपालको राजनीतिक नेताहरूले जे भन्नुहुन्छ ठ्याक्कै त्यही गर्नुहुन्छ होइन। पोलिटिकल पार्टीको निर्देशन अनुसार चल्नुहुन्छ होइन। कोही कोही कुरा चाहिँ पोलिटिकल पार्टीसँग हामी उहाँहरूको कुरा सुन्नुपर्छ, उहाँहरूसँग डिस्कस गर्नुपर्छ, लाइक नागरिकताको विषयलाई लिएर भयो। यो कुरामा नेपाल सरकार सरकारसँग हामी जहिले पनि राम्रै छौँ, तर यो पोलिटिकल पार्टीहरूसँग पनि हामी लाग्नुपर्छ। हरेक कुरामा यो नेतृत्व छान्ने कुरामा जहिले पनि पोलिटिकल पार्टीसँग गएर रिक्वेस्ट गरेर हामी को चाहिँ नेता छानौँ भन्ने कुरो उहाँहरू चाहिँ सोध्ने होइन नि त।
तपाईँका कुराहरू हामीहरूले सुन्यौँ र तपाईँहरूको एनआरएनको विवाद समाधान उन्मुखका लागि तपाईँहरूको समूह पनि जोडबलले अझै पनि लाग्ने अवस्थामा छ। अन्तिममा फेरि एक शब्दले भन्दै गर्दाखेरि त्यसो भएदेखि एनआरएनए एकताको अहिले तत्कालका लागि सम्भावना टर्यो, बन्द भयो, ढोका बन्द भयो?
अहिले तत्काल ढोका बन्द भयो। हजुर,
हुन्छ, तपाईँले अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, टिभी सन्डेलाई धेरै धेरै धन्यवाद। Thank you Tilakji.
TV Sunday. The power of truth.